चल सम्पत्तिको हकमा जसलाई लिखत गरेर दिए पनि जसले माल पहिला प्राप्त गर्छ माल वस्तु त्यो नै कायम हुन्छ। अचल सम्पत्तिको हकमा चाहिँ जसलाई पहिला लिखत गरेर दिएको उसैले पाउँछ। कुनै ब्याङ्कबाट कुनै व्यक्तिले ऋण लिएको हुन्छ, अब त्यो ऋण लिइसकेपछि ऋण नतिरेर त्यो जग्गा घर जग्गा चाहिँ कहिले कहिले चाहिँ लिलामी निकाल्छ ब्याङ्कले। त्यो हेर्दाखेरि सबै लिगल प्रोसेसबाट छ। अब थर्ड पर्सनले आउँछ त्यो लिलामीको लागि बोलकबलमा चाहिँ लिलामी गर्छ, उसले प्राप्त पनि गर्छ। यी तिनवटा कुराहरू हेर्दाखेरि सबै स्टेप बाई स्टेप लिगल्ली भएको छ। अब चौथो काम भनेको जसले त्यो जग्गा प्राप्त गर्यो उसले त भोग गर्नु पर्यो। नेपाल सरकारको स्वीकृति नलिकन विदेशीलाई सम्पत्ति हस्तान्तरण गर्न पाइँदैन भन्ने प्रश्न कानुन व्यवस्था छ, तर त्यो चाहिँ हाम्रो एनआरएनको हकमा चाहिँ त्यो लाग्दैन भन्ने छ।
दर्शकवृन्द नमस्कार। केटीएम भोइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता डाक्टर मुकुन्द अधिकारी। हाल नेपाल बारको केन्द्रीय सदस्य समेत रहनुभएका आदरणीय व्यक्तित्व मुकुन्द अधिकारीसँग आज हामी नेपालको देवानी संहिता २०७४ मा व्यवस्था गरिएको सम्पत्ति हस्तान्तरण र प्राप्ति सम्बन्धीका कानुनी व्यवस्थाहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस् आजको कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। मुकुन्द सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ
हजुर, आजको विषय सम्पत्ति हस्तान्तरण र प्राप्ति सम्बन्धीको जुन कानुनी व्यवस्था छ यसमा छलफल गर्नुपर्दाखेरि सम्पत्ति हस्तान्तरण भनेको के हो र कसरी सम्पत्ति हस्तान्तरण गर्न सकिन्छ, कुन कुन तरिकाबाट सम्पत्ति हस्तान्तरण हुन्छ?
गीताजी, धन्यवाद। यसो हो, सम्पत्ति हस्तान्तरण भनेपछि हामी चाहिँ पहिला दुई प्रकारका हामीसँग सम्पत्ति हुन्छन् भन्ने जानकारी लिनुपर्छ। एउटा चल सम्पत्ति हुन्छ र हामीसँग एउटा अचल सम्पत्ति हुन्छ। चल सम्पत्ति हामीले तत्कालीन समयमा कुनै लिखत गरेर अथवा कुनै ढङ्गले हस्तान्तरण गर्न सकियो भने पनि अचल सम्पत्तिलाई हामीले रजिस्ट्रेसन गरेर हस्तान्तरण गर्नुपर्ने हुन्छ। कतिपय चल सम्पत्तिहरू पनि हामीले लिखत गरेरै सम्बन्धित कार्यालयमा गएर हस्तान्तरण गर्नुपर्ने हुन्छ। जस्तो अब हामी अचल सम्पत्ति अन्तर्गत हामीले जग्गा जमिन हस्तान्तरण गर्नु पऱ्यो भने हामी मालपोत कार्यालयमा गएर चाहिँ हस्तान्तरण गर्नुपर्छ। अब हामीले सवारी हस्तान्तरण गर्नु पऱ्यो भने चाहिँ सवारी जुन कार्यालयमा दर्ता रहेको छ त्यो कार्यालय अन्तर्गत हामी अचल सम्पत्ति हस्तान्तरण गर्छौँ। तर अचल सम्पत्तिभित्र अन्य सम्पत्तिहरू पनि हुन सक्छन्, ती चाहिँ सामान्यतया लिखित गरेर हामी हस्तान्तरण गर्न सक्छौँ।
हजुर, यो सम्पत्ति हस्तान्तरण गर्ने र सम्पत्ति प्राप्त गर्ने व्यक्तिहरूको विषयमा पनि हाम्रो सक्षमताको विषयमा हाम्रो कानुनले केही भनेको छ?
छ यसमा यस्तो छ, जस्तै सम्पत्ति हस्तान्तरणको सन्दर्भमा चाहिँ हामीले त्यो व्यक्ति चाहिँ कानुनले चाहिँ योग्य हुनुपर्छ, मानसिक रूपमा स्वस्थ हुनुपर्छ, उमेरले पनि योग्य हुनुपर्छ। त्यस्तो भएको व्यक्तिले मात्र सम्पत्ति हस्तान्तरण गर्न सक्छ। प्राप्तिको सन्दर्भमा चाहिँ कुनै संरक्षक बसेर पनि त्यो सम्पत्तिहरू चाहिँ प्राप्त गर्न सक्ने अवस्था हुन्छ। जस्तै नाबालकको हकमा को संरक्षक बसेर चाहिँ सम्पत्ति प्राप्त गर्न सकिन्छ। कहिले कहिले व्यक्तिहरू चाहिँ शारीरिक रूपमा अशक्त अथवा असक्षम पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ हेर्दाखेरि उहाँ उमेरले कम्प्लिटली सक्षम जस्तो भए पनि केही शारीरिक कारणले चाहिँ उहाँहरू चाहिँ सक्षमभित्र रहनुहुन्न। त्यस्तो स्थितिमा उहाँहरूको लागि चाहिँ उहाँहरूको मातबर व्यक्ति अथवा चाहिँ उहाँहरूलाई चाहिँ संरक्षक भएर चाहिँ सम्पत्ति प्राप्त गर्न सकिन्छ।
हजुर, अघि पनि कुरा गर्नुभयो, यो सम्पत्ति हस्तान्तरण अथवा प्राप्तिमा चाहिँ मातबर अथवा भनौँ न यो संरक्षकको चाहिँ कस्तो कानुनी अधिकारहरू हुन्छन्?
यस्तो हो, सम्पत्ति लिने सन्दर्भमा चाहिँ जो मातबर अथवा जो संरक्षक भएको हुन्छ उहाँहरूलाई सम्पत्ति प्राप्त गर्ने सम्बन्धित असक्षम अथवा अर्धसक्षम व्यक्तिको लागि सम्पत्ति प्राप्त गर्ने अधिकार हुन्छ। तर बिक्री गर्ने सन्दर्भमा चाहिँ त्यो सक्षम व्यक्तिलाई हानि नोक्सानी पुग्ने गरी त्यो सम्पत्ति चाहिँ बिक्री गर्न सकिँदैन। तर कहिले कहिले के हुन्छ भने त्यो सम्पत्ति बिक्री वितरण गरिएन अथवा त्यो सम्पत्तिलाई चाहिँ कुनै ढङ्गले चाहिँ प्रयोगमा ल्याउन नसकिने स्थिति ल्याइएन भने त्यो सम्पत्ति चाहिँ भोलिको दिन कम्प्लिटली त्यो नाश भएर जान्छ अथवा चाहिँ त्यसको चाहिँ अस्तित्व रहँदैन भनिदियो भने चाहिँ त्यसलाई चाहिँ सम्बन्धित असक्षम व्यक्तिको हितको लागि प्रयोग गर्न सकिन्छ। तर सम्पत्ति जो असक्षम अथवा अर्धसक्षम व्यक्तिहरू रहनुभएको छ उहाँहरूको लागि जो हामीले संरक्षक भनेर राख्छौँ उहाँहरूले त्यो सम्पत्ति उहाँहरूलाई हानि हुने गरी चाहिँ हस्तान्तरण गर्न सक्नुहुन्न।
हजुर, यो सम्पत्तिकै विषयमा कुरा गर्नु पर्दाखेरि जुन निजी सम्पत्ति छ त्यो सम्पत्ति त व्यक्तिले आफूले चाहेको अवस्थामा बेच्न अथवा त्यही अनुसारले उपभोग गर्न अथवा केही गर्न सक्ने भयो होइन। तर जुन यो संयुक्त सम्पत्ति छ, संयुक्त सम्पत्ति बिक्री गर्नको लागि अथवा त्यसको प्रयोग गर्नको लागि चाहिँ हाम्रो कानुनले कस्तो व्यवस्था गरेको छ?
यस्तो छ, हाम्रो मुलुकी देवानी संहिता 2074 को विभिन्न दफामा के कानुन व्यवस्था छ भने निजी सम्पत्तिको हकमा जसले निजी आर्जनबाट प्राप्त गरेको, जसको निजी ठहर छ, त्यो उसले आफू खुसी चाहिँ त्यसलाई बिक्री वितरण गर्न सक्छ। तर सम्पत्ति पनि कस्तो हुन्छ भने एका सङ्घलको सम्पत्ति मानौँ, त्यो सम्पत्तिमा चाहिँ दाजुभाइ, बुवा आमा, दिदीबहिनी सबैको चाहिँ अधिकार छ भने घरको मुलीले त्यो घर व्यवहार चलाउने सन्दर्भमा चाहिँ आधासम्म बिक्री गर्न सक्छ। तर अन्य सम्पत्ति जो चाहिँ सम्पत्तिका हकदारहरू छन् अरूसँग चाहिँ अनुमति नलिकन अन्य सम्पत्ति चाहिँ बिक्री वितरण गर्न सक्दैन। चलमा चाहिँ अन्य सम्पत्ति बिक्री वितरण गरेन भने अचल सम्पत्तिमा चाहिँ उहाँले जो हकदारहरू हुन्छ हकदारहरूसँग चाहिँ सहमति लिएर मात्र बिक्री गर्न सक्नुहुन्छ।
हजुर, घरको मुख्य व्यक्तिले चाहिँ
चलमा पुरै, अचल सम्पत्तिमा चाहिँ आधासम्म बिक्री गर्न सक्नुहुन्छ भन्ने कानुन व्यवस्था छ।
हजुर, घरको मुख्य व्यक्तिले चाहिँ होइन।
घरको मुख्य व्यक्ति जसले चाहिँ व्यवहार सञ्चालन गर्नुहुन्छ त्यो चाहिँ मुख्य भई काम गर्नुहुन्छ।
हजुर हजुर। अनि यही हाम्रो कानुनमा अर्को के पनि व्यवस्था रहेछ भनेदेखि यदि कसैले चाहिँ दोहोरो पारे चाहिँ सम्पत्ति हस्तान्तरण गरेमा त्यसको न्यायको बाटो अथवा कानुनी व्यवस्था चाहिँ कस्तो छ सम्पत्ति दोहोरो पारेर हस्तान्तरण गर्दाखेरि?
त्यसलाई यसरी हेर्नुपर्छ। कहिले कहिले चाहिँ यो के हो भने एउटा यो चाहिँ एउटा अहिले जस्तै अब त आजभोलि त बेजिल्ला जग्गा पास पनि हुँदैन होइन, एउटा जिल्लाको सम्पत्ति अर्को जिल्लामा गएर हस्तान्तरण गर्ने काम पनि हुन्थ्यो, त्यसलाई बेजिल्ला जग्गा हस्तान्तरण भन्छ। त्यस्तो सन्दर्भमा चाहिँ कहिले कहिले के हुन्छ भने त्यो अपडेट आजभोलि त भूसेवा अन्तर्गत सबै जग्गाहरू कहाँ कहाँ छ सबै हामी हेर्न सक्छौँ। अब मालपोतमा गएर हजुरले हेर्नुभयो भने गीताजी, सबै जग्गाहरू चाहिँ एक ठाउँको जो मान्छेको नाम आउँछ त्यो सबै देशभरि कहाँ कहाँ छ भने हेर्न सक्ने व्यवस्था भइसकेको हुन्छ। त्यसो हुँदाखेरि एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण भइसकेको जग्गालाई सजिलै त्यो जग्गा हस्तान्तरण भयो भएन भने थाहा हुन्छ। आजभोलि त मैले अहिले हेरेको अनलाइन सिस्टमबाट पनि कतिपय ब्याङ्किङ च्यानलबाट काम भइरहँदाखेरि पनि अनलाइन सिस्टमबाट पनि जग्गा रोक्का फुक्का राख्नेसम्मको पनि देखिराखेको। जस्तै अहिले सञ्चय कोषले हजुरले जग्गा रोक्का राख्न जानुपर्दा चाहिँ मालपोत कार्यालयमा जानुपर्ने, त्यहाँ लेखत गर्नुपर्ने हुनाले पछि फुकुवाको सन्दर्भमा आफ्नै भूसेवा सञ्चालन गरेर चाहिँ सञ्चय कोषले जुन कर्मचारी साथीहरूको, कर्मचारी मित्रहरूको चाहिँ जग्गा फुकुवा काम छ अनलाइनबाट पनि फुकुवा गरिदिने व्यवस्था गरिसकेको छ। यसरी हेर्दाखेरि हामी अनलाइन प्रणालीमा पनि गइसकेको छौँ। जस्तो दोहोरो प्रणाली भन्दाखेरि कहिले कहिले के हुन्छ भने जस्तै शेषपछिको बकस भयो होइन, कुनै बकस गरेर सम्पत्ति दिँदा चाहिँ त्यो कम्प्युटर सिस्टममा अपडेट नभएको अवस्थामा चाहिँ के हुनसक्छ भने जस्तै अब शेषपछिको बकस कसैले दिन चाह्यो भने मालपोत कार्यालयमा गएर शेषपछिको बकस दिनुपर्छ। एउटा मालपोत कार्यालयमा गएर चाहिँ शेषपछिको बकस गरेर दिएको छ, फेरि अर्को मालपोत कार्यालयमा गएर त्यही शेषपछिको बकस गरेर दिएको हुनसक्छ, त्यो त दोहोरो पऱ्यो। अब हामीलाई त्यसलाई त्यति मात्र नभएर कुनै कुनै जग्गाहरू पनि अब कम्प्युटर सिस्टममा अपडेट नहुनाले अथवा चाहिँ ढड्डाहरूमा अपडेट नहुनाले कुनै अब त्यसलाई यो क्रिमिनालिटी काम यो जुन कृत्य गरेर फर्जी गरेर पनि एउटै सम्पत्तिलाई दोहोरो तेह्रो पारेर पनि हस्तान्तरण गरिरहेको हुन्छ। यता कता हामीले मुद्दाहरू पनि देखिरहेका हुन्छौँ। त्यहाँनिर चाहिँ के हुन्छ भने दोहोरो पारेर यदि सम्पत्ति हस्तान्तरण गरियो भने चल सम्पत्तिको हकमा जसलाई लिखत गरेर दिए पनि जसले माल पहिला प्राप्त गर्छ माल वस्तु त्यो नै कायम हुन्छ। अचल सम्पत्तिको हकमा चाहिँ जसलाई पहिला लिखत गरेर दिएको उसैले पाउँछ। जस्तै उदाहरणको लागि ए भन्ने मान्छेले कुनै जग्गा चाहिँ सी भन्ने मान्छेलाई पनि हस्तान्तरण गर्यो शेखपछिको बकस, अनि पछिबाट चाहिँ बी भन्ने मान्छेलाई पनि गर्यो भने सीलाई पहिला गरेको थियो भने सीको भ्यालिड हुन्छ, बीलाई पहिला गरेको थियो भने बीको भ्यालिड हुन्छ। अब यता अचल सम्पत्तिको सन्दर्भमा कसैले चाहिँ सवारी साधन चाहिँ हस्तान्तरण गर्नुपर्ने भयो, कृत्य गर्यो, दुईजनालाई चाहिँ नामसारी गरेर दियो, तर सवारी दिने बेला चाहिँ अलरेडी सीलाई दिइसकेको थियो, तर सीलाई नै के गर्यो त भन्दाखेरि पछि पारेर चाहिँ हस्तान्तरण गर्यो, बीलाई चाहिँ पहिले हस्तान्तरण गरिसक्यो भने कागजमा बी पहिला भए पनि सीले माल पनि प्राप्त गरिसक्यो र चाहिँ सीलाई हस्तान्तरण भइसक्यो भनेपछि त्यो चाहिँ अब अचल चल सम्पत्ति चाहिँ सीकै हुन्छ भन्ने चाहिँ कानुन व्यवस्था छ।
हजुर, यो दोहोरो पारी सम्पत्ति हस्तान्तरण गर्न नहुने भन्ने हाम्रो कानुनी व्यवस्था एउटा छँदैछ।
हजुर,
तर अहिले आम समस्या अथवा के झेलिरहेको छन् भनेदेखि एउटा कुनै सर्टेन जग्गा छ, त्यो जग्गा चाहिँ कुनै एउटा व्यक्तिको नाउँमा छ अनि त्यसको सर्टेन किता चाहिँ फेरि अब लालपूर्जा पनि छ, किता चाहिँ किता नम्बर राखेर दिइरहेछ, त्यो किता नम्बर खोज्न गयो त्यो जग्गा त्यहाँ जग्गामा छैन, लालपूर्जा उसँग हातमा छ। योसँग मेल खान्छ कि यो अवस्थामा कस्तो हुन्छ?
यो बिल्कुल यसमा चाहिँ मैले यो मालपोतहरूमा सुन्ने गरेको,
हुन्छ,
यसलाई अब त्यहाँ मालपोतको सायद बोलीचालीको भाषा होला, उहाँहरूले आकाशे किताब भन्नुहुँदो रहेछ। आकाशे किताब भनेको चाहिँ के हो भने जसले जग्गाको चाहिँ वर्गीकरण गर्छ, किताकरण गर्छ, प्लटिङ गर्छ, त्यो मानिसले चाहिँ धेरैवटा किताबहरू त्यहाँ निकालिराखेको हुन्छ। अनि त्यो किताबहरू चाहिँ क्रमशः पास गर्दै जाने, त्यसको रेकर्डेड पनि अब मालपोतमा उहाँले कसरी राख्दै जानुहुन्छ, व्यवस्थित हुन सायद नसकेको होला, कम्प्युटराइजमा व्यवस्थित हुन नसकेको होला। त्यो गर्दै जाँदाखेरि केही किताबहरू चाहिँ जग्गा चाहिँ किता छ तर जग्गा छैन। त्यो अहिले हाम्रो एकदम ठुलो समस्या छ। जस्तै म यहाँलाई निवेदन गर्छु, एकजना किर्तिपुरमा एकजना मित्रले 68 सालतिर एउटा जग्गा खरिद गर्नुभयो। त्यतिखेरको चलन चल्तीको मूल्यमा खरिद गरेको जग्गा र आज 82 सालमा पुग्दाखेरि जग्गाको मूल्य उतार चढाव धेरै ठुलो तलमाथि भएको छ। उहाँले 4 आना जग्गा लिनुभएको छ, तर पछि धेरै समयपछि उहाँ आफ्नो जग्गामा जानुभयो। हेर्दै जाँदाखेरि आफ्नो जग्गा जुन भनिराखेको थियो त्यो जग्गामा चाहिँ अरू कसैले घर बनाइरहेछ। अनि उहाँले चाहिँ यो जग्गा त मेरो हो, यो जग्गा चाहिँ कसरी तपाईँ घर बनाइरहनु भएको छ भन्दाखेरि किन्ने मान्छे पनि छक्क पऱ्यो र जो पहिलाको धनी भन्नुभएको थियो उहाँ पनि छक्क पर्नुभयो। पछि अब त्यो जग्गा चाहिँ त्यो पहिला खरिदकर्ताको हो कि होइन भनेर हेर्दै जाँदाखेरि किता त्यही किता देखाइएको छ, तर किता फरक फरक छ। पछि फाइनलमा उहाँको हेर्दाखेरि त्यो जसको पहिला लिनुभएको थियो उहाँको लागि चाहिँ जग्गा छैन, केवल किता मात्र छ। त्यो समस्या भएको छ र त्यो कागजमा मात्र जग्गा छ।
कागजमा मात्र।
यस्ता समस्याहरू धेरैतिर देखिन्छ। यो मैले भक्तपुरमा पनि यो सुनेको थिएँ कि किता छ जग्गा छैन। यो चाहिँ एक खालको विषय हो। यो एउटा जग्गाको किता काट गर्दै गर्दै जाँदाखेरि जग्गा नबचेको कुरा, यसलाई दोहोरो भन्न त मिलेन, तर त्यो पनि अ काइन्ड अफ फ्रड नै हो। तर दोहोरो भनेको चाहिँ जुन जग्गा छँदैछ जग्गा पनि हुन्छ, त्यो जग्गाको फिल्ड पनि हुन्छ, नक्सा पनि सबै हुन्छ, तर त्यसलाई चाहिँ कृत्य गरेर चाहिँ एकलाई एकपटक पास गरिदिएको हुन्छ, फेरि अर्कोलाई अर्कोपटक चाहिँ हस्तान्तरण गरेको छ। त्यो चाहिँ हामीले दोहोरो परेर चाहिँ गरेको भनिन्छ। त्यो दोहोरो परेर गरेकोमा चाहिँ अब हामीले दुईवटा कुरा हेर्नु पऱ्यो। जसलाई हस्तान्तरण गरेको छ त्यो पहिला लिखत हुने पहिला प्राप्त गर्छ, त्यसलाई हामी जेठो लिखत पनि भन्छौँ, जेठो लिखत जेठो प्राप्त गर्छ। अब बाँकी त्यो जुन दोस्रो जग्गा चाहिँ दिएको छ त्यसमा कृत्य लगायतका जालसाजी लगायतको भएर पछि त्यो पैसा प्राप्त गर्ने पनि कपालीमा गएर कृत्य जालसाजी हुँदै त्यो पैसा चाहिँ प्राप्त गर्ने अवस्था बन्न सक्छ। तर यसले चाहिँ एउटा के भयो भने कानुनी झन्झट र जो दोस्रो लिखत गर्यो उसलाई चाहिँ ठुलो अन्याय भइरहेको हुन्छ।
दोस्रो व्यक्ति चाहिँ अन्यायमै पऱ्यो, उसले कानुनी झन्झट पनि त्यत्रो झेल्नु पर्यो।
हजुर,
हजुर, यो सम्पत्ति हस्तान्तरणकै क्रममा आजकल विभिन्न धार्मिक कार्यक्रमहरू भयो, सभा समारोह अथवा इभन भनौँ न सामाजिक कार्यक्रमहरूमा चाहिँ दाताहरूले चाहिँ म यति रकम दिन्छु अथवा यो ठाउँको जग्गा जमिन दिन्छु भनेर चाहिँ एक किसिमले उद्घोष गर्नुहुन्छ। अनि पछि त्यो सम्पत्ति चाहिँ जुन अब कार्यक्रम सञ्चालन गर्ने अथवा जो निकाय हुन्छ उहाँले चाहिँ त्यो सम्पत्ति प्राप्त गर्नको लागि चाहिँ जाँदाखेरि कसरी जानुहुन्छ अथवा नपाएमा चाहिँ कस्तो हुन्छ यो उसमा चाहिँ धेरै सुनिरहेको छु यो पनि।
यो पनि फेरि एउटा गीताजी, यो पनि बडा इन्ट्रेस्टिङ कुरा छ। यसमा कस्तो छ भने अब यो विभिन्न प्राय गरी यो धार्मिक कार्यक्रमहरूमा र चाहिँ यो विभिन्न सङ्घ संस्था अथवा चाहिँ विशेष गरी विद्यालय कलेजहरूमा चाहिँ कार्यक्रमहरू हुँदाखेरि यो म यो विद्यालय सञ्चालन गर्नलाई म यति चाहिँ मेरो यति चाहिँ जग्गा म उपलब्ध गराउँछु, अथवा यो कलेज सञ्चालन गर्नलाई म यति जग्गा उपलब्ध गराउँछु, अथवा चाहिँ कुनै धार्मिक कार्यक्रम भइराखेको बेला चाहिँ यज्ञ महायज्ञमा गएर चाहिँ म फलानु जग्गा दिन्छु अथवा म यति पैसा दिन्छु भनेर उद्घोष गरिन्छ। र त्यहाँनिर कस्तो हुन्छ भने स्वाभाविक रूपमा हामी नेपालीहरूको त्यसरी हस्तान्तरण गर्छौँ भनिसकेपछि उहाँलाई एक किसिमको चाहिँ बधाई दिने, तत्कालीन समयमा उहाँलाई चाहिँ मान इज्जत गर्ने, मान सम्मान गर्ने होइन।
मान सम्मान
हामीले त इभन उहाँलाई चाहिँ कतिपय ठाउँमा त के देखाएको छौँ भने डोलीमा हालेर चाहिँ फुल बाजागाजा गर्दै माला लगाएर उहाँलाई घुमाउने पनि गरेको देखिन्छ।
माला
यस्तो सन्दर्भमा के छ भने त्यो प्राप्त भयो भने त सम्बन्धित कार्यक्रममा हुन्छ। मैले अस्ति नै एउटा पशुपतिको एउटा कार्यक्रममा पनि सुनेको थिएँ कि त्यहाँनिर चाहिँ कार्यक्रम गरियो, त्यसो उठ्छ भनेको कुरा उठेन र पछि चाहिँ घाटा भयो अरे। अब धार्मिक कार्यक्रम घाटा भयो भन्दाखेरि एउटा अचम्मको कुरा छ। त्यसो हुँदाखेरि यसमा तत्काल हस्तान्तरण गरियो भने गरियो, हस्तान्तरण भएन भने उहाँलाई उजुरी गर्न मिल्दैन। त्यो घोषणा त्यहीँ भयो, त्यो त्यत्तिकै सकिन्छ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। त्यसो हुँदाखेरि जसलाई म यहाँबाट यहाँको यो कार्यक्रम मार्फत पनि यो कार्यक्रम सभा सम्मेलन गर्ने, धार्मिक कार्यक्रम गर्ने साथी मित्रहरूलाई जो दान गर्नुहुन्छ उहाँहरूलाई पनि के भन्न चाहन्छु भने यदि हजुरले साँच्चै दान गर्न खोजेको हो भने पवित्र भावनाले तत्काल दान गरिदिनुहोस् र जसले लिन खोजिरहनु भएको छ दातालाई पनि र लिनेलाई पनि मैले के भन्छु भने त्यो काम त्यति नै खेर रापसाप गर्नुहोस् जसले गर्दाखेरि त्यो प्राप्ति हुन्छ र त्यो उद्देश्य प्राप्तिमा हामी पुग्न सकिन्छ। होइन त्यो कार्यक्रममा चाहिँ गाजाबाजा गर्ने, त्यहाँ चाहिँ मान सम्मान इज्जत पाए जस्तो गर्ने र पछि त्यो हस्तान्तरण गरिएन भने त्यसले लिगल भ्यालिडिटी अथवा चाहिँ हामी उपचारको लागि चाहिँ अदालत जान सक्दैनौँ। त्यो अदालत जान नसक्ने भइसकेपछि त त्यो प्राप्त गरेको अथवा त्यो घोषणा गरेको कुरा त भोलि त शून्यमा परिणत हुन्छ। त्यसो भए हुनाले हाम्रो कानुनलाई र हाम्रो व्यवहारलाई चाहिँ हामी कताकति नमिलेको हो कि जस्तो देखिन्छ। यो चाहिँ एउटा समस्या छ। यो मैले धेरै ठाउँमा सुनेको छु। फलानु कार्यक्रममा फलानुले घोषणा गर्नुभयो, त्यो अहिलेसम्म आएको छैन, अथवा चाहिँ फलानुले फलानु कार्यक्रमलाई यति जग्गा दिनु भनेको थियो, त्यो जग्गा प्राप्त गरिएको छ छैन भनेर चाहिँ त्यहाँको गसिप सुनिराखेको हुन्छ। तर हामी लिगल्ली उहाँलाई कानुनको दायरामा ल्याउने चाहिँ अवस्था केही पनि बन्दैन।
जुन दाताले चाहिँ जुन सम्पत्ति दिन्छु भन्नुभएको थियो त्यो सम्पत्ति त्यतिखेरै प्राप्त गर्यो भने गर्यो, तर पछि यदि प्राप्त गर्न सकेन भने कानुनी बाटोमा जान सक्ने हामीसँग कानुनी आधार छैन।
त्यो छैन कानुन व्यवस्था।
हजुर, यसै संहितामा भनौँ न, सम्पत्ति भोग गर्न नपाएमा रकम वा क्षतिपूर्ति पाउने भन्ने एउटा कानुनी व्यवस्था पनि रहेछ होइन, यो कस्तो, यसलाई अलिक व्याख्या गरिदिनुहोस् न।
यसलाई यसरी हेर्नुपर्छ। जस्तो कहिले कहिले के हुन्छ भने अघि नै हामीले आकाशिक किताबको एउटा कुरा यहाँलाई मैले निवेदन गरेँ। त्यो जस्तै कहिले चाहिँ ब्याङ्किङ कारोबारमा पनि यो समस्या देखिन्छ। जस्तो कुनै ब्याङ्कबाट कुनै व्यक्तिले ऋण लिएको हुन्छ, अब त्यो ऋण लिइसकेपछि ऋण नतिरेर त्यो जग्गा घर जग्गा चाहिँ कहिले कहिले चाहिँ लिलामी निकाल्छ ब्याङ्कले। त्यो हेर्दाखेरि सबै लिगल प्रोसेसबाट छ। अब थर्ड पर्सनले आउँछ त्यो लिलामीको लागि बोलकबलमा चाहिँ लिलामी गर्छ, उसले प्राप्त पनि गर्छ। यी तिनवटा कुराहरू हेर्दाखेरि सबै स्टेप बाई स्टेप लिगल्ली भएको छ। अब चौथो काम भनेको जसले त्यो जग्गा प्राप्त गर्यो उसले त भोग गर्नु पर्यो।
हजुर।
अब त्यो भोग गर्ने सन्दर्भमा उसले विभिन्न खालको चाहिँ अडचनहरू भोग्नुपर्छ। जस्तो उदाहरणको लागि घर छ भने त्यो पहिलो जसले ऋण लिएको थियो उहाँले खाली नै गरिदिनुहुन्न, त्यहाँनिर चाहिँ धेरै खालका झन्झटहरू आइलाग्छन्। त्यहाँनिर अब हामीले त कतिपय सन्दर्भ त प्रहरी पनि परिचालन गर्नुपर्ने देखिरहेको हुन्छ। कहिले कहिले प्रहरी परिचालन गर्दा पनि त्यो सेटलमेन्ट हुन नसकिरहेको अवस्था हुन्छ। त्यतिखेर चाहिँ अब त्यो जग्गा प्राप्ति नै गर्न सकेन भने त्यहाँ 10% ब्याजसहित फिर्ता गर्नुपर्छ भन्ने छ। तर यो अलिकति हेर्दाखेरि 10% ब्याजसहित आउने रहेछ, ठिकै रहेछ नि त्यही नै भने पनि त्यो त्यति इजी हुँदैन। अब त्यहाँ गीताजी अदालतमा चाहिँ मुद्दा पर्छ। अब उता ऋण लिनेले पनि मुद्दा दर्ता गर्न सक्छ त्यो दाखा बदर लगायतको। अब यतापट्टि जसले प्राप्त गरेको छ उसले पनि त्यो दाखा बदरमा उहाँलाई पनि विपक्षी बनाइएको हुन्छ, उहाँ पनि त्यो प्रक्रियामा सामेल हुनु पर्यो, उहाँको पनि आर्थिक कुरा जान्छ। अब ब्याङ्कले त्यतिखेर के गरिदिनुपर्छ भनेदेखि त्यो मुद्दा कम्प्लिट ब्याङ्क पनि लडेर हुन्छ, तर त्यो एस्योर भए हुँदैन कि त्यो जग्गा मैले प्राप्त गर्छु। मानिसले त त्यो 10% ब्याज पाउँछु भन्दा पनि त्यो जग्गा जमिन घर उपभोग गर्छु भनेर चाहिँ त्यहाँ लगानी गरेको हुन्छ। अनि त्यो लगानी त्यो चाहिँ उपभोग गर्न पाउँदैन, त्यो एक किसिमको भयो। त्यो उपभोग गर्न नपाउँदा पनि 10%को कुरा छ। अर्को चाहिँ जस्तै मैले अहिले यहाँलाई निवेदन गरेँ कि त्यो जग्गै छैन तर जग्गा पास भएर आयो, फिल्डमा जग्गा छैन भने त्यतिखेर अब केसम्म हुन्छ भने त्यो कपालीसम्म मात्र हुने देखिन्छ। हेर्नुहोस्, अब त्यो कपालीसम्म भयो भने फेरि त्यसको त प्रक्रिया हामी त फिराद लिएर जानु पऱ्यो। अब हाम्रो तह तह हुँदैखेरि सम्मान्य सर्वोच्च अदालतसम्म पुगेपछि मात्र सुरुमा हामी फिराद लिएर चाहिँ जिल्ला अदालत प्रवेश गर्छौँ। त्यो जिल्ला अदालतमा भएको फैसला उप चाहिँ चित्त नबुझ्ने पछि फेरि चाहिँ हाइकोर्टमा प्रवेश गर्छ। त्यो हाइकोर्टमा पनि चित्त नबुझिसकेपछि अब त्यो पछि दोहोऱ्याइ पाउँ निवेदन दिएर अथवा चाहिँ कुनै हिसाबले कहिले कहिले त्यो दुइटै भएन भने त्यो रिटको माध्यमबाट पनि सर्वोच्च अदालतमा प्रवेश गर्छ। ती सबै कुराहरू टुङ्गेर चाहिँ आइपुग्दाखेरि त जसले चाहिँ त्यो लगानी गरेको हुन्छ उसको त्यो यात्रा धेरै अगाडि बढिसकेको हुन्छ र उसलाई अन्याय पर्छ।
हजुर, यही विषयमा जस्तै अब किनभने यो ब्याङ्कले लिलाम गरेको जग्गा अथवा जसले लिएको छ ऊ चाहिँ धेरै भिक्टिम भएको मैले धेरै पाएको छु क्या अहिले। र अब म यो कानुनी झमेलामा पर्दिनँ, यो किनभने मैले त लिएको ब्याङ्कसँग हो, यो ब्याङ्कको काम हो, म पर्दिनँ, मेरो अब क्षतिपूर्ति सहितको मेरो रकम फिर्ता दियो, कानुनी झमेलामा तिमी नै पर भनेर यो तेस्रो व्यक्तिले भन्यो भने पाउँछ यसबाट?
यसमा यसो छ, पाउनु पर्ने हो गीताजी, यो पाउनै पर्ने, किनभने मैले तिमीसँग जग्गा लिएको हो, तिमीले प्रस्ताव गरे बमोजिम तिमीले निकालेको चाहिँ सूचना अनुसार त्यो रिक्वायरमेन्ट पुरा गरेर मैले चाहिँ बिड गरेँ, बिड गरिसकेपछि म परेँ, म सेलेक्टेड भएँ, त्यो कारणले गर्दाखेरि मैले यो जग्गा चाहिँ प्राप्त गरेको हो।
अब तिम्रो बिड गरेर मैले प्राप्त गरेको जग्गामा त फेरि तिम्रो जसको चाहिँ ऋण थियो उहाँले त फेरि मुद्दा मामिला गइरहनु भएको छ, त्यो कारणले गर्दाखेरि त्यो जग्गा म अब लिन चाहन्न, मलाई रकम फिर्ता पाऊँ भन्ने लिगल कुरा हो। तर त्यो त्यति सजिलो सहज छैन। त्यतिखेर ब्याङ्कबाट के हुन्छ भने मुद्दाको अन्तिम किनारा लागेपछि मात्रै त्यो फिर्ता गर्ने भनिसकेपछि अब हाम्रो फेरि लिगल हाम्रो न्यायालयको प्रक्रिया प्रोसिड्योर त हाम्रो लामो छ। त्यो हुँदाखेरि फेरि यहाँले भने जस्तै जसले जग्गा लिएको हुन्छ उहाँलाई त्यहाँनिर पनि अन्याय हुन्छ। तर यो कुराहरूमा चाहिँ यदि त्यो जग्गा उपभोग गर्न पाएन भने अब अहिले त कानुन मन्त्रालय अन्तर्गत धेरै कानुनहरू चाहिँ चेन्ज भइरहेका छन्। यदि राज्यले चाहने हो भने त्यस्तो जग्गा जमिन चाहिँ प्राप्त गर्न सकेन भने त्यो पैसा चाहिँ तत्काल फिर्ता दिनुपर्ने भन्ने कानुनी व्यवस्था हुने हो भने त्यो सहज पनि हुन्छ। जस्तै यतापट्टि पनि अब ऋण नतिरिसकेपछि यदि त्यो कानुनी दृष्टिकोणबाट आएको छ भने त्यो मुद्दा चाहिँ यति समयमा मात्रै टुङ्गिनुपर्ने भन्ने खालको कानुन बन्यो भने हामीलाई यसले न्याय पनि गर्छ र हामी यसमा फर्दर अगाडि बढ्न सक्छौँ। नत्र भने मानिसले त्यो झमेलामा पर्न चाहँदैन, आफ्नो पैसा पनि लगानी गर्नु छ। एउटा उखान छ क्या, पैसा नै तिर्नु भिरिङ्गी नै भिर्नु भन्ने एउटा यो पुरानो यो उखान छ। अब पैसा पनि तिर्यो, त्यो जग्गा जमिन पनि आफूले घर जग्गा पनि उपभोग गर्न पाएन भने त त्यसले त झन् समस्या, झन् मुद्दा चाहिँ दिनकै दिन अदालत धाउनु पऱ्यो भने उसलाई अन्याय हुन्छ। त्यसो हुँदाखेरि जसै जसै कहिले कहिले चाहिँ यो ब्याङ्कहरू लगायतका यी वित्तीय संस्थाहरूले निकालेको चाहिँ लिलामहरू चाहिँ तत्काल नउठ्ने अथवा चाहिँ त्यसलाई पटक पटक निकाल्नुपर्ने अवस्था सिर्जना आउँछ। त्यसको मूल कारण, मूल जड यही हो गीताजी।
सम्पत्ति हस्तान्तरणकै कानुनको कुरा गर्दाखेरि विदेशीको हकमा चाहिँ हाम्रो कस्तो कानुनी व्यवस्था छ?
यस्तो छ, विदेशीको हकमा चाहिँ नेपाल सरकारको स्वीकृति नलिकन विदेशीलाई सम्पत्ति हस्तान्तरण गर्न पाइँदैन भन्ने प्रष्ट कानुनी व्यवस्था छ। तर त्यो चाहिँ हाम्रो एनआरएनको हकमा चाहिँ त्यो लाग्दैन भन्ने छ। र अनि विदेशीलाई चाहिँ कहिले कहिले के हुन्छ भने अहिले जस्तै हामीले विदेशी श्रीमान पनि ल्याउन पाउने अथवा विदेशी श्रीमती पनि बनाउन पाउने कानुनले हामीलाई छुट दिएको हुँदाखेरि अंश अथवा चाहिँ कुनै अंश अथवा कुनै चाहिँ बकस यस्तो चाहिँ हुनसक्छ। त्यो हुँदा पनि यदि अंश अथवा अंश बकसबाट यसरी पाएको छ भने फेरि त्यो चाहिँ नेपालीलाई हस्तान्तरण गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यो अंशको हकमा चाहिँ जहिलेसुकै नेपालीलाई हस्तान्तरण गरे पनि हुन्छ, तर यो बकसबाट यसरी आएको छ भने चाहिँ 2 वर्षभित्र फेरि त्यो चाहिँ नेपालीलाई नै फिर्ता गरिसक्नुपर्छ, त्यो कानुन व्यवस्था छ। त्यो चाहिँ जग्गामा चाहिँ उहाँले आफ्नो त्यो उहाँलाई चाहिँ फेरि अस्थायी किसिमको चाहिँ पूर्जा उपलब्ध गराइन्छ। हामी जसरी चाहिँ स्थायी किसिमको पूर्जा प्राप्त गर्छौँ त्यो पूर्जा उहाँले प्राप्त गर्न सक्नुहुन्न, त्यो अस्थायी किसिमको पूर्जा चाहिँ फेरि नेपालीलाई नै उहाँले हस्तान्तरण गरिसक्नुपर्ने अवस्था हुन्छ। त्यसको लागि चाहिँ अब क्लेम गर्न आउने चाहिँ प्राप्त गरेको 2 वर्षभित्र चाहिँ त्यो कम्प्लिट गरिसक्नुपर्ने हुन्छ।
हजुर, यो सम्पत्ति हस्तान्तरण र प्राप्तिका जुन पीडितहरू हुनुहुन्छ नि, उहाँले चाहिँ अपनाउनु पर्ने, न्यायको लागि अपनाउनु पर्ने कानुनी बाटोहरू चाहिँ कस्तो हुन्छ अथवा उहाँहरू कानुनी उपचारको लागि चाहिँ कसरी जान सक्नुहुन्छ?
यस्तो हो, अब यो सम्पत्ति सम्बन्धी समस्या सिर्जना भयो भने हामी जाने भनेको चाहिँ सुरु जिल्ला अदालतमा जानुपर्छ। फिरादको माध्यमबाट चाहिँ यदि त्यो हस्तान्तरण गरेको कार्य चाहिँ लिगल रहेन, त्यो चाहिँ दूषित किसिमको भयो अथवा त्यहाँ कृत्य गरिएको छ अथवा त्यहाँ जालसाज छ भन्ने भयो भने त्यो दूषित लिखत बदरमा कृत्य जालसाजको विरुद्धमा हामी गइन्छ। अब कुनै सम्पत्ति चाहिँ कच्चा ठहरियो भने त्यो कच्चा ठहरेको सम्पत्ति चाहिँ प्राप्त गरौँ अथवा त्यहाँबाट क्षतिपूर्ति प्राप्त गरौँ, त्यो जे आफूलाई परेको समस्या त्यसको लागि हामी सुरु चाहिँ जिल्ला अदालतमा फिराद लिएर हामी जान्छौँ। त्यो फिराद दर्ता भइसकेपछि फिरादको क्रमशः त्यसमा चाहिँ विपक्षीलाई झिकाइन्छ, प्रत्युत्तर माग गरिन्छ, उहाँलाई चाहिँ म्याद तामेल हुन्छ। म्याद तामेल भएपछि उहाँले सुरु फिरादीले के कुरा चाहिँ दाबी गरेको छ, पछि त्यो कुराको त्यो समस्याको सन्दर्भमा के हो भनेर चाहिँ फिरादीलाई प्रत्युत्तर विपक्षीले फिराउँछ। त्यो प्रत्युत्तर फिराइसकेपछि अदालतले चाहिँ त्यो विषयसँग सम्बन्धित प्रमाणहरू चाहिँ झिकाएर त्यो सबै कुरालाई ल्याएर हेरेर चाहिँ त्यसको अन्तिम न्याय निचोड चाहिँ न्याय निरूपण चाहिँ त्यहाँ के के भएको भन्ने कुरा चाहिँ फाइनलिटीमा पुग्छ। त्यो त्यसरी चाहिँ उहाँहरूको जुन विषयमा चाहिँ समस्या देखिएको सम्पत्ति हस्तान्तरणमा त्यो चाहिँ त्यहाँबाट चाहिँ सोल्युसन निक्लिन्छ।
यसमा हदम्याद केही छ?
यसो छ, अब सम्पत्ति हस्तान्तरणको सन्दर्भमा हदम्यादको व्यवस्था छ, कुन सम्पत्ति कसरी प्राप्त गरेको र कुन कुन हो भन्ने कुरा छ। त्यसो चाहिँ अब विषय पछि हदम्याद छ, त्यो हदम्यादभित्र चाहिँ अदालतमा प्रवेश गर्नुपर्छ। फेरि हदम्यादभित्र प्रवेश गर्न सकेन भने चाहिँ फेरि त्यसले चाहिँ सहयोग गर्न सक्दैन, हदम्याद त तोकेको हुन्छ।
यो अदालतमा प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ यससँग सम्बन्धित कस्ता किसिमका मुद्दाहरू चाहिँ बढी मात्रामा रहेका छन्?
आजभोलि चाहिँ खास गरिकन श्रीमान र श्रीमतीको बिचमा अथवा छोराले बुहारी लिएर बिहा गरिसकेपछि बुहारी र छोराको बिचमा खटपट खटपट परिसकेपछि बुहारीलाई सम्पत्तिबाट अलिकति भए पनि कम दिन परोस् भन्ने दृष्टिकोणबाट सुरुमै छोरालाई चाहिँ बुहारीले थाहा नपाउने गरी चाहिँ अंश बन्डा गरिदिने। त्यसो भइसकेपछि बुहारीले चाहिँ त्यो अंश बन्डा चाहिँ बदर गर्न, अंश बन्डा पनि बदर जानु पऱ्यो, दूषित लिखत अब धेरै जग्गाहरू किताकाट भइसकेका हुन्छन्, त्यो सबै बदर मागेर जानुपर्ने एउटा स्थिति त्यो समस्या छ। अर्को चाहिँ कहिले कहिले कसो हुन्छ भने एउटा भाइ अथवा एउटा भाइ चाहिँ विदेशमा अथवा कतै बसेर कमाइ गरेर नै अर्को भाइले चाहिँ घरमा व्यवहार चलाइरहँदाखेरि चाहिँ विदेशबाट पैसा चाहिँ पठाइरहेको हुन्छ, अथवा चाहिँ यहाँ घर व्यवहार चलाउने त्यो चाहिँ यो आवश्यक पऱ्यो त्यो आवश्यक पऱ्यो यसो भनेर जो तर पैसा आएर नै त्यो पैसा चाहिँ अर्को घरको जसले चाहिँ व्यवस्थापन गरेर हुन्छ उहाँले चाहिँ जे उद्देश्यको लागि आएको त्यो उद्देश्य नगरिकन आफ्नो लागि चाहिँ प्रयोग गरेर पहिला त्यो पैसा पठाएका कुराहरू पनि क्लेम गरेर पनि मुद्दा मामिला पनि आइरहेको छन्। कहिले कहिले चाहिँ अब यसै यहाँले अघि नै हामीले सुरुदेखि छलफल गरिरहेको आजभोलि जग्गाको यो खण्डीकरण हुने, किताकाट हुने यो भएको हुनाले एकैचोटि धेरैवटा टुक्रा प्लट गरिदिने र त्यो गर्दाखेरि कुनै कुनै प्लट चाहिँ बिना आकाशे, जुन मैले अहिले निवेदन गरेँ यो मालपोततिरको भाषा हो, आकाशे किता चाहिँ उहाँले प्राप्त गरेपछि अब जग्गा पाउँछ भनेर चाहिँ पैसा तिरिसकेको हुन्छ, तर जग्गा नपाइसकेपछि चाहिँ विभिन्न किसिमका चाहिँ मुद्दा लिएर त्यहाँ जानुपर्ने यो खालको समस्या विशेष गरी अहिले अदालतमा धेरै छन्। त्यही भएको हुनाले जस्तै हामीले अंशमा आउँदाखेरि अंश पनि आउँछ, दूषित लिखत बदर पनि, कृत्य पनि आउँछ। त्यसले गर्दा के भइरहेछ भने अदालतमा त्यो मुद्दाको चाप पनि बढिरहेछ कि सङ्ख्या बढिरहेछ। विषय एउटा छ त्यो सम्पत्ति हस्तान्तरणको, तर हामी अर्को विषय पनि जोडेर लिएर आउनुपर्छ। त्यो किन जोड्नुपर्छ भनेदेखि त्यो यदि त्यो लिखतै बदर भएन भने प्राप्त गर्नुपर्ने सम्पत्तिभन्दा बढी गएको रहेछ भने चाहिँ त्यतिखेर त्यो दूषित लिखत बदर नभइकन प्राप्त गर्ने ठाउँ हुँदैन। त्यो भएको हुनाले मुद्दाको सङ्ख्या पनि यसरी बढिरहेछ। सम्पत्ति हस्तान्तरणको सन्दर्भमा आउने कुराहरू चाहिँ यिनी हो। अर्को चाहिँ कस्तो हुन्छ भने कहिले कहिले यो चल सम्पत्ति जस्तै सवारीको कुरामा सवारी साधन चाहिँ जुन दर्ता रहेको कार्यालय हुन्छ त्यो दर्ता रहेको कार्यालयमा भन्दा बाहिर पनि हामी देशैभरि चलाउन पाइन्छ। चलाउँदा चलाउँदै एउटा खालको चाहिँ कन्ट्र्याक्ट गरेर अथवा चाहिँ त्यो कन्ट्र्याक्टलाई वडा कार्यालयमा दर्ता गर्ने अथवा चाहिँ सवारी हस्तान्तरण गर्ने गरी चाहिँ बनाइदिने, अनि कहिले कहिले त्यो हरायो भनेर चाहिँ फेरि ब्लु बुक बनाउने र चाहिँ फेरि अर्कोलाई पनि बिक्री गरिदिने, त्यो खालको स्थिति पनि समस्याहरू यता कता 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 पाइरहेको छ। यिनै हो। तर विशेष गरी चाहिँ सम्पत्ति हस्तान्तरणमा चाहिँ जग्गा जमिन हस्तान्तरणकै बढी नै अदालतमा छ।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यो सम्पत्ति हस्तान्तरण अथवा भनौँ विशेष गरी यो अचल सम्पत्ति जग्गाहरू भनौँ न बिक्रीमा चाहिँ यो एक किसिमको विकृतिहरू चाहिँ अघि हामीले धेरै छलफल गऱ्यौँ, विकृतिहरू चाहिँ एकदम धेरै बढ्दै गएको अथवा यसलाई विकृति भनौँ या के भनौँ, कहाँबाट यो बिग्रिरहेको छ होइन, यो एकदम बढी मात्रामा यस सम्बन्धी मुद्दाहरू आइरहेका छन्। यस विषयमा तपाईँ आफ्नो विचार राखिदिनु के भन्न चाहनुहुन्छ अथवा यसका पीडितहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
यसलाई यसरी हेर्नुपर्छ, जस्तै अघि नै हामीले जुन एउटा एका परिवारभित्रको सम्पत्ति हस्तान्तरणको सन्दर्भमा कुरा गरेको छौँ, त्यो एका परिवारभित्रको सम्पत्ति हस्तान्तरणको सन्दर्भमा सम्पत्ति हस्तान्तरण गर्दैमा कहिले कहिले कस्तो हुन्छ भने म चाइनामा बसेर कानुनमा पिएचडी गरेर आएको, त्यहाँ कस्तो थियो भने एउटा घरमा भाडामा बस्ने मान्छे अर्को घरमा भाडामा गयो भने प्रहरीमा त्यसको रेकर्ड हुन्छ, अनि त्यो घरबाट उसलाई त्यहाँबाट आउट गरिन्छ, त्यहाँ इन गरिन्छ, अनि त्यहाँ जान साथै घर बेटी घरको जुन साहु हुन्छ उहाँको चाहिँ ठ्याक्क रेकर्ड आउँछ क्या, अनि त्यो व्यक्ति कहाँ थियो कस्तो थियो भन्ने कुरा सबै देखिन्छ। जस्तै हामी त जनगणना त गर्छौँ नि त, त्यसलाई हामी स्थानीय तहबाटै त्यो व्यवस्थापन गरिनु पनि हुन्छ। जस्तै सम्पत्तिमा चाहिँ त्यो सम्पत्तिका हकदारहरू को को हुन् त्यो हामी चाहिँ मालपोत कार्यालयबाट पनि देखिने गरी चाहिँ हामीले चाहिँ सिस्टममा अपडेट गऱ्यौँ भने अब ए आएर ए को नाउँमा जग्गा जमिन छ, तर त्यो जग्गा जमिन चाहिँ एबिसिडिईसम्मको चाहिँ हक लाग्ने हो भने मालपोत स्वाट्ट देख्यो भने कि त एबिसिडी सबै आउनु पर्यो, अदरवाइज एले मात्र हस्तान्तरण गर्न नसक्ने भन्ने एउटा हामीले चाहिँ व्यवस्थापन गऱ्यौँ भने त्यो परिवारभित्रको जस्तै हामी दुईवटा छोरा थियो, आमा बुवा चार अंशियार हुनुहुन्थ्यो भने अब बुहारी पनि विवाह भइसकेपछि जुन जेठो छोराको बुहारी हो भने अब जेठो छोराको हाँगामा चाहिँ बुहारीलाई पनि जोडिदिने भने अब त्यो सम्पत्ति हस्तान्तरणको सन्दर्भमा बराबर सम्पत्ति गरियो, चारजना आउनुहुन्छ, चारजनाले भयो। अब त्यो सम्पत्ति चाहिँ कतै हस्तान्तरण त फेरि बुहारीले पनि पाउने अधिकार रह्यो नि त। त्यो खालको हामी सिस्टम बनायौँ भनेदेखि यो सिस्टम बिस्तारो कम हुँदै जान्छ। नभए हाम्रो जग्गा के छ भने जग्गा कति छ, कसको नाउँमा कति छ, त्यो सबै रेकर्डहरू परिवारको को को भित्र छ। मुद्दा परेपछि हामी दायाँदारी फाँटबारी मागेपछि मात्र सबै थाहा हुन्छ।
तायदादी फाँटबारीमा पनि नबुझाएर अनि पछि चाहिँ हामी लिखत बदर अथवा चाहिँ पहिला सुरु मुलुकी ऐनले चाहिँ अंश दपट भन्थ्यो, अहिले अंश दपट भनेको जसले चाहिँ पाउनुपर्ने अंश भाग थियो त्यो लुकायो भने त्यसलाई अंश दपट भन्छ। अहिले त्यो अंश दपट भन्ने छैन, तर त्यो अंश दपट नहुँदा पनि त्यो सम्पत्ति चाहिँ अहिले पनि बदर भएर फेरि बढ्न लाग्छ। भनेपछि त हामी त मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा गर्नु पऱ्यो। त्यसले हामीलाई के हुन्छ, लामो समयसम्म मान्छेलाई मुद्दा मामिलामा नै व्यस्त गराइसकेपछि उसको अन्य लाइफको प्रगति, अन्य गोल एचिभ गर्ने काम चाहिँ पछि पर्छ। त्यो भएको हुनाले सम्पत्ति हामीलाई सम्पत्ति नभई पनि हुँदैन र सबै कुरा सम्पत्ति नै पनि होइन भन्ने दृष्टिकोणबाट चाहिँ आम पिपुललाई अवेरनेस पनि गर्नु पर्यो र चाहिँ सम्पत्तिमा पनि हामीले एउटा चाहिँ सिस्टमबाटै कोसँग कति सम्पत्ति छ त्यो देखिन सक्ने र हस्तान्तरण गर्ने बेला को को उपस्थित हुनुपर्ने भन्ने कुरालाई चाहिँ हामीले चाहिँ सिस्टममा कानुनमा चाहिँ हामी बनाउँदै गएको छौँ। त्यो मन्जुरी लिनुपर्ने, एका घरको सम्पत्ति बिक्री गर्नु पऱ्यो भने चाहिँ सगुलको सम्पत्तिलाई चाहिँ मन्जुरी लिनुपर्ने भनेर कानुनमा चाहिँ लेख्यौँ। तर जहाँ सिस्टम हुन्छ नि, सिस्टममा नै चाहिँ त्यो परिवारका सबै सदस्यहरूलाई एड गर्दैनौँ। जस्तै मेरो नाममा भएको जग्गा, मेरो फ्यामिलीमा भएको सबै मेम्बरहरूको चाहिँ त्यहाँनिर सिस्टममा अपडेट हुने भयो भने त्यसले चाहिँ के गर्थ्यो भने मैले त्यसलाई हक हस्तान्तरण गर्न खोजेँ भने त्यो फ्यामिली मेम्बरलाई पनि स्वीकृति लिने अथवा उहाँहरूले जानकारी पाएर उहाँहरूले चाहिँ स्वीकृति दिने या नदिने कुरा चाहिँ त्यहीँ टुङ्गिन्थ्यो। त्यसले गर्दाखेरि हामी धेरै अदालतमा मुद्दाको चाप पनि नपर्ने र वैज्ञानिक पनि हुन्थ्यो। आज हामीले त्यसलाई अलि प्रविधि मैत्री बनाउन नसकेर सायद हुनुपर्छ, अलि हामी पछाडि परिरहेका छौँ। त्यो कुरालाई चाहिँ कानुन बनाउँदाखेरि ध्यान दिने हो भने यो समस्या पनि समाधान हुनसक्छ। र अर्को पीडितहरूलाई के सुझाव दिनुहुन्छ भन्ने सन्दर्भमा चाहिँ जसले खरिद गर्नुहुन्छ उहाँले पनि सम्पत्तिको वास्तविक स्रोत कहाँबाट आयो, त्यहाँ त्यो सम्पत्ति छ कि छैन, सबै कुरा चाहिँ प्रारम्भिक पूर्व अवस्थामा नै हेर्नुपर्छ, त्यसको चाहिँ नाप जाँच गर्नुपर्छ र चाहिँ त्यो किता यकिन गर्नुपर्छ, त्यो सबै गरेर लिनु पर्यो। र जसले हस्तान्तरण गरिरहनु भएको छ उहाँले पनि जोबाट पैसा लिनुभएको छ भोलि त्यो कच्चा ठहरियो भने त त्यो पैसा पनि रिटर्न गर्नुपर्छ र व्यवहार पनि बिग्रिन्छ र कानुनी चाहिँ झमेला पनि पर्नुहुन्छ। त्यो हुँदाखेरि जसले हस्तान्तरण गर्नुभएको छ उहाँले पनि आफूले स्वच्छ ढङ्गले यी सबै कुराहरूलाई चाहिँ भोलि समस्या पर्न सक्छ है, मेरो दातालाई चाहिँ मेरो जसले लिइरहनु भएको छ उहाँलाई चाहिँ समस्या पर्छ भन्ने कुराको दुवै पक्षबाट हेरेर चाहिँ कारोबार गरियो भने यसले चाहिँ मुद्दा मामिलालाई पनि न्यूनीकरण गर्छ र व्यवहार पनि सहजीकरण भएर व्यक्तिले आफ्नो जुन वे अफ लाइफलाई पनि बेटरमेन्ट गर्न सक्छ भन्ने लाग्छ मलाई।
हजुर, हस्, यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद गीताजी।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम हामी यही समापन गर्दछौँ। आशा छ सम्पत्ति हस्तान्तरण र प्राप्ति सम्बन्धीको जुन हाम्रो कानुनी व्यवस्था छ त्यस विषयमा यहाँहरूले केही जानकारी पाउनुभयो होला अथवा यो छलफलले चाहिँ यहाँहरूको जिज्ञासाहरू मेट्न सफल भयो होला। यहाँको कुनै पनि कानुनी जिज्ञासा रहेमा तल दिएको नम्बरमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ अथवा कुनै पनि कानुनी प्रश्न रहेमा तपाईँहरूले म्यासेज मार्फत पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। हस्, धन्यवाद।